कार्यक्रम साझा नेपालबाट लिल प्रकाश चन्दको तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन र प्रसारण गर्दै आइराखेको छ। कहिलेकाहीँ कार्यक्रम साझा नेपालमा हामी नागरिकका आधारभूत आवश्यकता पूर्ति गर्ने सन्दर्भमा सरोकारवाला निकायले गरिराखेका काम कारबाहीको बारेमा छलफल गर्छौं। कहिलेकाहीँ साझा नेपालको विषयवस्तु राजनीतिसँग हुन्छ, कहिलेकाहीँ सुशासनको विषय पनि कार्यक्रम साझा नेपालमा हुने गर्दछ। आजको कार्यक्रम साझा नेपालमा हामी सुशासन र पारदर्शिताको विषयमा पछिल्लो पटक स्थानीय तहहरूले गरिराखेको अभ्यासको बारेमा छलफल गर्दैछौं। छलफलको लागि हामीसँग स्याङ्जाको वालिङ नगरपालिकाका मेयर दिलिप प्रताप खाँड, उपमेयर कल्पना तिवारी हुनुहुन्छ। यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साझा नेपालमा।
हस्, धन्यवाद।
सुशासनको लागि नगरपालिकाले के कति काम गर्यो भन्ने लाग्छ?
प्लान वेमा चाहिँ हामी अगाडि बढेका छौं र वालिङ नगरपालिकाको 4वटा पिल्लर अनि 30वटा कम्पोनेन्ट र 106वटा इन्डिकेटरहरूमध्ये पिल्लरमै हामीले 4वटा पिल्लरहरूमध्ये एउटा पिल्लरलाई हामीले गुड गभर्नेन्सको चाहिँ एउटा पिल्लर नै राखेका छौं र गुड गभर्नेन्सका आयामहरू छन् हजुर, गुड गभर्नेन्स भित्र नै एउटा हामीले चाहिँ वास्तवमा गुड गभर्नेन्सलाई अहिले हामीले सुशासन नै भन्छौं र यो सुशासनका 4वटा आयामहरू छन्।
सुशासनका।
ती 4वटा आयामहरूमा पारदर्शिता, नैतिकता अनि त्यो कानूनी राज र जवाफदेहिता, यी कुराहरूलाई हामीले संस्थागत रूपमा, किनकि हामी यो व्यक्तिमा डिपेन्ड गर्दाखेरि कहिले कुन व्यक्ति आउँछ, कहिले कुन व्यक्ति आउँछ, व्यक्ति गौण हो।
यहाँले जुन यो चारवटा पिल्लरको कुरा गर्नुभयो नि, पहिलो नम्बरको पिल्लर चाहिँ के हो?
हाम्रो पहिलो नम्बरको त हाम्रो इन्फ्रास्ट्रक्चर स्मार्ट, हाम्रो किनभने वालिङ नगरपालिका स्मार्ट सिटीमा जाँदै गर्दा
भौतिक संरचनाको,
हजुर, स्मार्ट सिटीलाई चाहिँ निर्माण गर्नलाई एक नम्बरमा हाम्रो स्मार्ट इन्फ्रास्ट्रक्चर छ। स्मार्ट इन्फ्रास्ट्रक्चरलाई नै हामीले तीन भागमा बाँड्छौं। फिजिकल इन्फ्रास्ट्रक्चर,
भौतिक संरचना, भौतिक पूर्वाधार,
पूर्वाधार, त्यसपछि हाम्रो दोस्रो छ सोसल एन्ड कनेक्टिभिटी इन्फ्रास्ट्रक्चर भन्छौं, तेस्रो हाम्रो इन्भाइरोमेन्टल इन्फ्रास्ट्रक्चर भन्छौं।
वातावरणीय संरचना।
सबै कुराहरूलाई हामीले समेटेर एउटा इन्फ्रास्ट्रक्चरमा पिल्लरको दोस्रो नम्बरमा सुशासन छ, तेस्रो नम्बरमा हाम्रो स्मार्ट इकोनोमी छ। हरेक नागरिकहरू धनी हुनुपर्छ, आय स्रोतहरू हुनुपर्छ र उत्पादन हाम्रो व्यापारमुखीलाई परिवर्तन गरेर उत्पादनमुखीमा लाँदैछौं। तेस्रोमा हाम्रो स्मार्ट पिपल, स्मार्ट सिटिजन भन्ने छ। हरेक कुराले एजुकेटेड हुने, सचेत हुने, चेतना, किनकि हाम्रो चाहिँ धारणा के छ त भन्दा विकास भनेका सडक र इन्फ्रास्ट्रक्चरहरू मात्रै होइनन्, विकास भनेको चेतना हो र चेतनाको स्तरले नै त्यो चाहिँ हामीले चाहिँ जति पनि अहिले विकास भनेका छौं ती विकासका साधन हुन् र त्यो साधनलाई उपयोग गर्न सक्ने चेतनाको वृद्धि गर्नलाई हामीले स्मार्ट सिटिजन भनेका छौं। यसरी चारवटा
यहाँहरूले जुन यो चारवटा पिल्लर बनाउनु भयो, सबै पिल्लरको स्थिति अहिलेसम्म आइपुग्दाखेरि बराबर उस्तै तरिकाले अगाडि बढेको छ कि कुनै पिल्लर अलि अगाडि भयो, कुनै अलि मध्यम स्तर अथवा मध्यम गतिबाट चलिराखेको छ भन्ने लाग्छ?
होइन, यो हामीले यसलाई हामीले इयरली प्लानमा चाहिँ यो पेरियोडिक प्लानमा चाहिँ हामीले चेन्ज गरेका छौं। त्यस हुनाले कुन कुन समयमा कुन कुनको कति विकास हुनुपर्छ भन्ने मापन छ। त्यस हुनाले सबै आफ्नो मापन अनुसार चाहिँ अगाडि बढेका छन्।
भनेको हरेक वर्षको त्यो जब वर्ष बित्दै गर्दाखेरि कुन पिल्लरको कति प्रगति भयो भन्ने मूल्याङ्कन गरेर त्यसै अनुसार नै यहाँहरूले अगाडि बढ्ने गरिराख्नु भएको छ।
हजुर, हामीले त हरेक पिल्लरलाई कम्पोनेन्टमा चेन्ज गरेका छौं। त्यो कम्पोनेन्टलाई फेरि हामीले इन्डिकेटरमा चेन्ज गरेका छौं। त्यस हुनाले हाम्रो त्यो सबै कुराहरू चाहिँ एउटा सिस्टमेटिक तरिकाबाट जान्छ। यसमा चाहिँ सुशासन अथवा गुड गभर्नेन्स भित्र चाहिँ सर्भिस, फेरि त्यसमा अर्को दोस्रो छ स्मार्ट सर्भिस, स्मार्ट सर्भिस छ। त्यस्तै गरेर कानूनहरू निर्माण गर्ने छ, आचार संहिताहरू हामी जनप्रतिनिधि प्लस निर्वाचित पदाधिकारी र कर्मचारीको बीचमा पनि एउटा आचार संहिताहरू निर्माणको चाहिँ अगाडि छ। र त्यस्तै गरेर हामीले त्यसलाई खास गरेर नैतिक बल चाहिँ उच्च हुनुपर्छ। त्यसलाई कार्यान्वयन गर्नको लागि कानूनी राज र हरेक कुराहरू चाहिँ ऐनहरू, नगरपालिकाले ऐनहरू निर्माण गर्ने, कार्यविधिहरू निर्माण गर्ने, निर्देशिकाहरू निर्माण गरेर त्यो अनुसारको अक्षरशः पालन गराउने, त्यसरी गराइयो भने सुशासन चाहिँ सम्भव छ। होइन भने व्यक्तिले चाहिँ एकछिन सुशासन भन्दैमा नहुन सक्छ। त्यसलाई हामीले अर्को दोस्रो चाहिँ पारदर्शिता, हामीले गरेका कामहरू, हरेक वार्डले गरेका कामहरू, हरेक समितिले गरेका कामहरू, हरेक नगरपालिकाका शाखाले गरेका कामहरूलाई बुकको रूपमा चाहिँ पम्पलेटको रूपमा छाप्ने र त्यसलाई चाहिँ जनतासित किताबको रूपमा छापेर जो हाम्रा चाहिँ नागरिकले जान्न पाउने र दोस्रो कुरा हरेक महिनाका प्रगतिहरू चाहिँ वेबसाइटमा जान्न पाउने, हेर्न पाउने, त्यो पारदर्शिता। त्यस्तै गरेर चाहिँ कानूनी राज, नैतिकताको चाहिँ हाम्रो चाहिँ आचार संहिता, त्यसपछि हामीले सर्भिस दिँदाखेरि अनलाइन सिस्टमबाट हरेक सर्भिसहरू जति पनि नगरपालिकाले, वार्ड कार्यालयले जति पनि सर्भिस दिन्छ त्यो सर्भिस चाहिँ अनलाइनबाट कुनै पनि नागरिक कार्यालयमा उपस्थित हुन नपर्ने, घरमा बसेर मोबाइल एप्लिकेशनबाट दिन पाउने, वेब एप्लिकेशनबाट दिन पाउने र कर्मचारी र सेवाग्राही बीचमा भेटघाटै नहुने।
त्यो योजना अहिले लागू भइसक्यो कि अथवा तपाईँहरूको योजना मात्रै हो?
अब हाम्रो त्यो सम्पूर्ण तयारी पुग्यो र हामी चाहिँ डिजिटल सिग्नेचरको वेटिङमा छौं। यो नेपाल सरकारको चाहिँ एउटा अथोरिटी छ, त्यसबाट दिने हो र त्यो हामी एक महिना जस्तोमा चाहिँ हामी त्यसलाई लन्च गर्छौं।
सुशासन र पारदर्शिताको विषयमा छलफल गर्दैछौं कि वालिङ नगरपालिकाको बारेमा धेरै ठाउँमा चर्चा हुने गर्दछ। सूचना प्रविधिको क्षेत्रमा धेरै अगाडि गइसक्यो भन्ने विषयमा छलफल हुने गर्छ। उपमेयर कल्पना तिवारी हुनुहुन्छ वालिङ नगरपालिकाकै। पारदर्शिता र सुशासनको अवस्था कस्तो छ भन्ने लाग्छ? हुन त तपाईँले नराम्रो छ त भन्न मिल्दैन पनि, तपाईँ भन्नुहुन्न पनि।
अब पारदर्शिता र सुशासन भनेको वास्तवमा भन्यो भने हामी जनप्रतिनिधिले भन्नुभन्दा पनि नागरिकहरूले भन्ने कुरा हो, नागरिकहरूले प्रत्यक्ष अनुभव गर्ने कुरा हो। हामीले पारदर्शिता गरेका छौं, हामीले गरेको पारदर्शितामा उहाँहरूलाई कतै पनि गुनासो छ, सुझावहरू छ भने हामी ओपन हाम्रा चाहिँ सुझाव गुनासो समितिहरू छ हाम्रो नगरपालिकाको, त्यो गुनासो समिति मार्फत पनि आउन सक्नुहुन्छ। हामीले सूचना विभिन्न माध्यमबाट सार्वजनिक गर्छौं, जस्तै सार्वजनिक सुनवाईहरू गर्छौं, त्यो माध्यमबाट पनि उहाँहरूले सूचनाहरू दिन सक्नुहुन्छ। प्लस हामीले चाहिँ जुन समारोहमा जान्छौँ हजुरहरूको केही गुनासोहरू छ भने पनि हामीलाई चाहिँ सुझावको रूपमा राख्न सक्नुहुन्छ। हामी जुन एउटा यो लोकतान्त्रिक शासन पद्धतिमा छौँ, हामी चाहिँ जनताका प्रतिनिधिहरू वास्तवमा भन्ने हो भने जनताको करबाट हामी चाहिँ जुन सेवा प्रवाहहरू गर्छौँ त्यो सेवा प्रवाहहरू पारदर्शी हुनुपर्छ। राज्यमा चाहिँ कर तिर्ने नागरिकले मैले यो ठाउँमा कर तिरेँ र मैले तिरेको करबाट यो कुरा हुँदैछ भन्ने खालको चाहिँ देखिएन भने नागरिक करप्रति चाहिँ त्यति उत्साहित पनि हुँदैन।
यो सुशासन र पारदर्शिताको विषयमा जुन तपाईँहरूले योजना बनाउनु भएको छ र त्यो योजना अनुसार कार्यान्वयन पनि गरिराख्नु भएको छ, यसको सिद्धान्त, यसको अथवा यसको परिभाषाको बेग्लै विषय होला। सुशासन अथवा पारदर्शिताको विषय चाहिँ यो विषय हामीले गर्दैछौं, त्यसैले हामी सुशासनको बाटोमा छौं भन्नको लागि त्यो विषय बुँदाहरू के के छ तपाईँहरूसँग?
संसदीय शासन प्रणालीमा छौँ, हाम्रो विभिन्न उपसमितिहरू चाहिँ छ, जुन हाम्रो व्यवस्थापिका छ त्यो व्यवस्थापिकाभित्र चाहिँ विभिन्न समिति, सुशासन समितिहरू पनि छन्। त्यो समितिहरूले काम गरिराखेको छ, हेरिराखेको छ, तर हाम्रो हेर्नेको हो त भन्दा जनप्रतिनिधि नै हो। अब नागरिकहरूलाई चाहिँ हामी के अभिप्रेरित गर्न चाहन्छौँ भने हजुरहरूको केही गुनासो छ, केही सुझावहरू छ भने हामीले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्छौं अथवा कार्यान्वयन गर्नेछौँ। त्यसलाई चाहिँ हामी बुँदागत रूपमा चाहिँ राख्न सक्छौं, गर्न सकिन्छ। हामी कुनै नयाँ व्यक्ति केही पनि होइन, हामी त्यही जहाँबाट नागरिकहरूले निर्वाचित गर्नुभयो त्यहीँबाट आएको। हाम्रा कति बिहेभियरहरू त्यहाँसित मिल्लाजुल्ला छन्, तर हामी परिष्कृत हुँदैछौँ। हामी जनप्रतिनिधि भनेको पारदर्शी हुन पर्यो, हामीले गर्ने कामहरू चाहिँ पारदर्शी हुन पर्यो, हामीले गरेको सुशासन नागरिकहरूले आउने बित्तिकै सेवा प्रवाह पाउन पर्यो। त्यो सेवा प्रवाहमा पनि कहीँ कतै लेनदेनका कामहरू चलिराखेका छन् कि त्यसलाई चाहिँ गिभ एन्ड टेकमा चलिराखेको छ कि त्यस्तो खालकोमा चाहिँ हामीले पनि हेरिराखेका छौँ। कतै हिजो नागरिक चाहिँ जनप्रतिनिधि नभएको बेलामा कर्मचारीले चलाएको हाम्रो स्थानीय तहहरू, स्थानीय नगरपालिका, गाविसहरू अहिले चाहिँ गाउँपालिका र नगरपालिकाहरू बनेका छन्, तिनीहरूमा चाहिँ कतै हिजोकै ढर्राले चाहिँ चलेका छन् भने, त कतै हिजोकै प्रवृत्तिमा चाहिँ चलेका छन् भने त्यसलाई चाहिँ हामीले हेरेका छौँ, गर्छौँ।
त्यस्तो प्रकारको लेनदेन अथवा अपारदर्शिता हुन त कर्मचारी तन्त्र कति बदनाम भइसक्यो भने सानोतिनो एउटा रिचार्ज कार्डमा पनि कर्मचारीहरूले नछोडेको अथवा त्यस्तो प्रकारको लेनदेन भएको विभिन्न उदाहरणहरू आइराखेका छन्। वालिङ नगरपालिकामा यस्तो प्रकारको कुनै छैन भन्ने तपाईँहरू 100मा 100% ढुक्क हो कि अथवा यसमा 5% 1% कसैले के गरेको हुन सक्छ त्यस्तो लाग्छ तपाईँलाई?
यदि नागरिकले चाहिँ हामीलाई के गरिदिनु भने हजुरले हामीलाई चाहिँ निर्वाचित गरेको हो, साँच्चै भन्यो भने अब यो सेवक भन्दाखेरि अलि नराम्रो हुँदो रहेछ, हामी हजुरहरूको साथी हो, साथी भएर हामीले काम गरिराखेका छौँ। ठ्याक्कै हजुरले चाहिँ यो परिणाममा दिन पर्यो कि यो व्यक्ति चाहिँ यसले चाहिँ यो ठाउँमा यसरी गरिदियो भनेर हामीलाई चाहिँ ओडमै ठ्याक्कै देखिने गरेर चाहिँ दिनुभएको छैन। तर यहाँ चाहिँ भ्रष्टाचार हुन्छ भन्ने खालको चाहिँ कुराहरू पनि हामी सुन्न पाउँछौं भित्र बाहिर कतै।
नगरपालिकाभित्रै
अब भनौँ न त्यस्तो खालको हिजो थियो आज पनि छ भन्नुहुन्छ, त्यो छ भनेको भरमा चाहिँ भएन, परिणामै देखिने खालको प्रमाणकै रूपमा चाहिँ प्रुफ छ भने हामीले त्यस्तो कतै कर्मचारी कतै जनप्रतिनिधि भनौँ न, त्यो जनप्रतिनिधि हो भने त नैतिक रूपमा उसको नैतिक पतन गराउने खालको कुरा पनि हुन सक्छ। कर्मचारी हो भने उसलाई कारवाहीका कुराहरू अरू कुराहरूमा चाहिँ हामी फर्दर अगाडि बढ्न सक्छौं। कमी कमजोरी चाहिँ गरेका छैनौं। हामी नागरिकको चाहिँ एउटा सेवा साथीको रूपमा चाहिँ भावले काम गरेका छौं। मेरो वालिङ नगरपालिका पनि हुन्छ। यदि नागरिकले सुन्नुहुन्छ त्यस्तो प्रमाणहरू हजुरहरूसित छ भने ल्याइदिनुहोस्, हामी चाहिँ त्यसलाई अगाडि बढाउँछौँ।
नागरिकले भनेको बेलामा सेवा पाउँदैन। सेवा नपाउने बित्तिकै उनीहरूले चाहिँ अब कुन विकल्प अपनायो भने, कुन बाटोबाट गयो भने अलि चाँडो हुने हो त भन्ने सन्दर्भमा खोज्दै जाँदाखेरि त्यो प्रकारको लेनदेन अथवा अवैध प्रकारको व्यवहार त्यस्तो हुने अवस्था हो। नागरिकले समयमै सेवा पाओस् भन्नको लागि मैले सुनेको थिएँ कि वालिङ नगरपालिकामा अनलाइनबाट एउटा प्रक्रियामा जान्छ, त्यो एउटा निश्चित समयावधिमा त्यो एउटा विभागबाट एउटा ठाउँबाट त्यसको काम भएन भने अर्को विभागमा स्वतः जाने र त्यो अन्त्यमा मेयरसम्म पुगेर त्यो अलिकति छिटो छरितो छ भन्ने चाहिँ मैले सुनेको। त्यो प्रकारको वातावरण तपाईँहरूले के निर्माण गर्नुभएको छ ताकि सेवाग्राहीले समयमै सेवा पाओस् र उसले अर्को विकल्प रोजेर घुस खुवाउने अथवा अरू केही प्रलोभनमा पार्ने वातावरण नहोस् भन्नको लागि? वालिङ नगरपालिकाका मेयर दिलिप प्रताप खाँड,
धन्यवाद। यसको लागि चाहिँ हामीले एउटा चाहिँ वार्डको जुन सेवाग्राही जानुहुन्छ, सचिवले केही तलमाथि गर्नुभयो अथवा चाहिँ उहाँले आलटाल गर्नुभयो भने वडा अध्यक्षले त्यो कुरा सुनवाई गर्ने र वडा अध्यक्षले पनि आलटाल गर्नुभयो भने सिधै नगरपालिकामा आउने चाहिँ हाम्रो व्यवस्था छ। र त्यो हामीले सूचनाहरू पनि हामीले वेबसाइटदेखि लिएर अन्य भित्ताहरूमा सूचना पार्टीहरूमा पनि राखेका छौं।
यो गर्नुको कारण चाहिँ मुख्य कारण के हो?
यो चाहिँ खास गरेर सेवा छिटो छरितो होस्, कहीँ अलिकति भ्रष्ट आचार को चाहिँ कहीँ, किनभने काम ढिलो गर्नु पनि भ्रष्टाचार हो। हामीले चाहिँ भ्रष्टाचारलाई पैसासित मात्रै जोडेका छौं। भ्रष्ट खालको हाम्रो नागरिकलाई दुःख दिने जति पनि कामहरू छन्, आलटाल गर्ने, ढिलो गर्नु चाहिँ सम्पूर्ण भ्रष्टाचारभित्र पर्छ र पैसाको लेनदेन पनि भ्रष्टाचारभित्र पर्छ। त्यसो हुनाले यी क्रियाकलापहरू छन् भने हामीले हरेक वार्ड कार्यालयहरूमा चाहिँ उजुरी पेटिका गराएका छौं, साँचो लगाएका छौं। नगरपालिकामा छ, हाम्रो वेबसाइटमा पनि हामीले उजुरी गर्न सक्छौं। त्यसमा हामीले सुझाव दिन सक्ने, उजुरी गर्न सक्ने एउटा हामीले त्यहाँ एउटा वेबसाइटमा राखेका पनि छौं।
अनलाइन प्रणालीको बारेमा सुनेपछि यो त देश दुनियाँको लागि एउटा उदाहरणीय काम होला भनेर एउटा रिपोर्टिङको लागि हामीले प्रयास गरेका थियौं। योमा नागरिक त्यति उत्साहित र आकर्षित भएनन्, त्यसैले यो अनलाइन सिस्टम प्रणाली अहिले खासै प्रयोगमा छैन भन्ने कुराहरू आएको छ। वास्तविकता चाहिँ के हो?
त्यो चाहिँ हाम्रो कारणले होइन। हामी चाहिँ आजभन्दा करिब करिब 9 महिना पहिला हामी प्रिपेयर थियौं। एउटा त्यसको लागि डिजिटल सिग्नेचरको चाहिँ अथोरिटी नेपालमा थिएन। हामी चाहिँ त्यसलाई डिजिटलमा जाँदाखेरि नेपाल सरकारले अलिकति ढिलो गरेर अहिले चाहिँ अथोरिटी अफ डिजिटल सिग्नेचर भन्ने सरकारी निकाय खोलिसक्यो। त्यसले ठाउँ ठाउँमा हामीलाई पनि त्यसले तालिम दिइसकेको छ र त्यसले अहिले हामीलाई इस्यु पनि गरिसकेको छ र हाम्रा जति पनि सिग्नेचर गर्ने साथीहरू छ उहाँहरूको फर्म भरेर हामीले आजभन्दा 1.5 महिना पहिला अथवा त्यो डिजिटल सिग्नेचर अथोरिटीमा बुझाइसकेका छौं र उहाँको प्रक्रियाको कारणले ढिलो भएको हुनाले हामीले चाहिँ नपाएको र त्यो हाम्रो सम्पूर्ण इन्स्टल भएर त्यो चेक गरेर हामीले चाहिँ राखिसकेका छौं र हाम्रा सम्पूर्ण डकुमेन्ट्सहरूलाई डिजिटलाइज पनि गरिसकेका छौं र हाम्रा जति पनि यो जुन डेटाहरू छन्, बिग डेटा छ, त्यो चाहिँ गभर्मेन्ट क्लाउडमा पनि हाम्रो पुगिसकेको छ र त्यो डिजिटल सिग्नेचरको कारणले मात्रै हामीले त्यसलाई सर्भिसमा चाहिँ लन्च गर्न सकेका छैनौं। त्यो आएको 2 दिन, त्यो हामीले प्राप्त गरेको 2 दिनमा चाहिँ हामीले तालिम सक्छौं र तेस्रो दिन चाहिँ हामीले त्यो कार्यक्रम लन्च गर्छौं।
उपमेयर कल्पना तिवारीज्यू, यो हामीले नयाँ प्रविधिको त सिको गर्यौं, त्यो अनुसारको अभ्यास गर्न खोज्यौं। तपाईँहरूले जनप्रतिनिधिले मात्रै सिकेर त्यो कुरा भएन। नागरिक जो नगरपालिकाभित्र बसोबास गर्नुहुन्छ उहाँहरूलाई यसबारेमा जानकारी दिनको लागि केही काम गर्नुभयो कि अथवा उहाँहरूले पढिसक्नुभयो, लेखिसक्नुभयो, त्यसैले थाहा पाइसक्नु भएको छ, खासै गर्नु पर्दैन भन्ने कुरा के हो?
विशेष गरेर अहिले हामीसित सबैसित स्मार्टफोन छ। कति धेरै मान्छेसित त अहिले चाहिँ वेब एप्लिकेसन पनि गर्न सक्ने, गर्ने अभ्यास गर्नेहरू पनि हुनुहुन्छ। तर यो होइन कि हामी सबै नागरिक, हाम्रो वालिङ नगरवासी सम्पूर्ण नागरिकले चाहिँ मोबाइल एप्लिकेसन गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ भन्ने होइन। अब पहिलाको जमानामा कस्तो थियो भन्दा एक गाउँबाट अर्को गाउँसम्म चिठी पढ्न जाने प्रवृत्ति थियो। अब त्यो अहिले टेक्नोलोजीको विकाससँगै हामीले जुन हाम्रा मोबाइल स्मार्टफोनहरूबाट, वेबसाइटहरूबाट पनि एप्लिकेसन गरेर आफ्नो सेवा चाहिँ आफै जुन ठाउँबाट हो त्यहीँबाट लिन सक्ने जुन सुविधा प्रविधिको विकास भएको छ, यसको चाहिँ हामी कार्यान्वयन गरौं भनेको। हामीले नेपाल सरकारले 13वटा नगरपालिकालाई स्मार्ट सिटी बनाउने भन्ने जुन उद्देश्य साथ घोषणा गर्यो, त्यही अनुसार हामी निर्वाचित भएर आइसकेपछि पनि यसको चाहिँ अभ्यास हामीले किन नगर्ने, नेपालमा पहिला चाहिँ वालिङलाई किन स्मार्ट सिटी घोषणा नगर्ने, यो अभ्यास र यो वचनबद्धताका साथ हामी होल जनप्रतिनिधिको टिमले हामीले काम गरिराखेका छौं। यो होइन कि सबै नागरिकले चाहिँ यो वेब एप्लिकेसन र मोबाइल एप्लिकेसनबाट चाहिँ यो स्मार्टको प्रयोग गर्न सक्नुहुन्छ, त्यो होइन। हाम्रा स्मार्ट युवा क्लबहरू गठन गरेर हामीले चाहिँ त्यो सेवाहरूलाई चाहिँ सुचारू गर्न सक्छौं। कसैले पनि त्यसको चाहिँ कसैले सेवा लिन चाहनुभयो भने हाम्रा ती युवा क्लबहरू मार्फत यङ युथहरूबाट चाहिँ त्यो सेवाहरूलाई चाहिँ हामी अगाडि बढाउन सक्छौं र भोलिको दिनमा उहाँहरूले अभ्यास गर्दै जाँदाखेरिमा यो टेक्नोलोजीसित उहाँहरू आफै खेल्न सक्नुहुन्छ।
यो त तपाईँहरूको यो अनलाइन प्रणालीको विषयको कुरा भयो। सुशासन भनेको यो अनलाइन सेवा शुरू गर्नु मात्रै हो कि अथवा अरू केही थोक पनि हो? त्यसैले त्यो काम पनि तपाईँहरूले गरिराख्नु भएको छ।
हामीले गरिराखेकै छौं। सुशासन भनेको पारदर्शिता हो। हामीले जे कुरा पनि जे गर्छौं त्यो चाहिँ सिसा जस्तै वारपार देखिनु पर्यो। त्यो पारदर्शिता सुशासन भनेको नागरिकले चाहिँ महसुस गर्ने कुरा हो। कसैले न्याय दियो, अहिले हाम्रो न्यायिक समिति छ उपप्रमुखको संयोजकत्वमा, त्यो न्यायिक समितिले न्याय ढिलो दिन पनि भएन। न्याय चाहिँ प्राप्त गर्ने व्यक्तिले चाहिँ न्याय समयमै पाएन भने पनि त्यो चाहिँ सुशासन हुन सकेन। उहाँहरूले दिएको आवेदन अनुसार हाम्रो प्रक्रिया छ, 15 दिनमा चाहिँ उहाँहरूले चाहिँ जसले निवेदन गर्नुहुन्छ त्यो निवेदन अनुसार हामीले चाहिँ 15 दिनमा उहाँहरूको सुझावहरूलाई लिन्छौं। अर्को पक्ष ए हामी पक्ष र विपक्ष भन्दैनौं, ए पक्ष र विपक्षको जुन सुझाव दुइटैको भावनाहरू आइसक्छ अनि हामी 15 दिनभित्रमा छलफल सुरु गर्छौं र उहाँहरूका कुराहरू चाहिँ सुनिसकेपछि अब मेलमिलापमा पठाउनु पर्ने अथवा हामी चाहिँ निर्णय दिन पर्ने हो अथवा उहाँहरू आफै मिलापत्र गर्न सक्ने सम्भावना छ भने त्यो छिटोभन्दा छिटो हामीले चाहिँ सेवा प्रवाहहरू चाहिँ छिटो गर्नेलाई नै यो सुशासन भनिन्छ। त्यो सुशासन भनेको नागरिकले प्रत्यक्ष महसुस गर्ने कुरा हो।
न्यायिक समितिलाई एउटा अधिकार छ, एउटा डाडु पन्यु नै तपाईँहरूको हातमा गयो भने यो डाडु पन्युले कहिले काहीँ ननिकाल्नु पर्ने चिज पनि निकाल्ने हो कि अथवा यसको अर्थ जो तपाईँहरूलाई क्षेत्राधिकार र तपाईँको एउटा कार्यक्षेत्र तोकिएको छ त्योभन्दा बाहिरका विषयवस्तुका विवादहरू पनि मिलाउनेतर्फ न्यायिक समितिहरू गइराखेको भनेर केही ठाउँबाट त्यस्तो आलोचना पनि भइराखेको छ। जुन कुरा नगर्नु भनेको छ नियम कानून र संविधानले, त्यो काम गर्नु पनि आफैमा एउटा कुशासन हो, होइन? तपाईँहरू कतिको सचेत हुनुहुन्छ यसबारे?
हामी एकदम सचेत छौं। हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको दफा 47मा एकमा चाहिँ 13वटा जुन छ त्यो न्यायिक समितिले निर्णय दिन पाउँछ र दुईमा व्यवस्था 11वटा छन्, त्यो मेलमिलापका माध्यमबाट समाधान गर्नुपर्छ। हामीले जे प्रक्रिया हो हाम्रा मेलमिलापकर्ताहरू हामीले पहिल्यै पनि तयार गरिसकेका छौं र अझै पनि हामी चाहिँ 6-6 जनाको दरले प्रत्येक वार्डमा 14वटै वार्डमा चाहिँ तयार गर्दैछौं र त्यसैले हामी चाहिँ ती जुन प्रकृतिका मुद्दा हुन् त्यो भित्र रहेर कुन हो वा होइन हामीले हेरेर मात्रै चाहिँ त्यसलाई चाहिँ त्यो प्रक्रियामा चाहिँ ढाल्छौं।
अनुगमन समिति पनि तपाईँकै नेतृत्वमा हुन्छ, भनेको उपमेयर अथवा उपाध्यक्षको नेतृत्वमा। कतिपय योजनाहरू आफ्नो पार्टी अथवा आफ्नो शुभचिन्तक कार्यकर्ता त्यो क्षेत्रमा बनिराखेका योजनाहरू कहिलेकाहीँ मापदण्ड पूरा नगर्दाखेरि पनि अथवा बनि नसक्दाखेरि पनि लहो बनिसक्यो अथवा राम्रो गजब भइसक्यो भनेर त्यो प्रकारको हस्ताक्षर र त्यसलाई अनुमति दिनु पनि पारदर्शिता अथवा सुशासनको एउटा पाटो अन्तर्गत पर्ने होला। त्यसमा चाहिँ तपाईँ कतिको पारदर्शी हुनुहुन्छ जस्तो लाग्छ?
हाम्रो एउटा कार्यविधि बनेको छ नगरपालिकाको। हामीले प्रत्येक वार्डमा चाहिँ 40 लाख रुपियाँ चाहिँ दिन्छौं। उहाँहरूले सानोतिनो आयोजना वार्डले नै सञ्चालन गर्नुहुन्छ र अरू ठूला आयोजनाहरू नगर स्तरीय आयोजना अन्तर्गत पर्छन्। हामीले चाहिँ ठूला आयोजनाहरू उपभोक्ता समिति गठन गर्नेदेखि लिएर त्यसको अनुगमन, अन्तिम अनुगमनसम्म हामी जान्छौं। तर त्यसको मेन अनुगमनकर्ता को हो त भन्दा हामी टेक्निकल पर्सन होइन, हामीले त आँखाले देख्छौं मात्रै। तर त्यसको चाहिँ
हस्ताक्षर त तपाईँले नै हो नि फेरि गर्ने।
म गर्छु, तर त्यो हामी केमा डिपेन्ड हुन्छौं भन्दा हाम्रो जुन टेक्निकल पर्सन इन्जिनियरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फाइन्ड आउट गरेपछि मात्रै हामीले चाहिँ फाइनल गर्छौं। र हामीले पनि आँखाले नै हेर्छौं, कुनै चिजहरू चाहिँ कोट्याएर हेर्छौं, कस्तो छ, राम्रो छ छैन, यो कति योग्य छ भनेर हामीले त्यसको चाहिँ हेरिसकेपछि सबै कुरा जाँचबुझ भइसके मात्रै अन्तिम भुक्तानीका लागि हामी निर्णय प्रक्रियागत रूपमा अगाडि बढाउँछौँ।
मेयर साहब पनि हामीसँग हुनुहुन्छ, दिलिप प्रताप खाँट वालिङ नगरपालिकामा हुनुहुन्छ। सबभन्दा धेरै अपारदर्शी अथवा अनियमितता हुने भनेको विकास निर्माणको विषयमा हो। आर्थिक वर्षको अन्त्यमा आएर जबरजस्ती पैसा लगेर त्यो जता मन लाग्यो त्यतै छरेर गुणस्तरहीन काम गराएर यो देशमा अहिले एउटै बाटो कैयौं पटक बनाउनु परिरहेको छ, एउटै पुललाई फेरि फेरि मर्मत गरिराख्नु परेको छ। तपाईँहरूले स्मार्ट सिटीको अभ्यास गर्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि यो विकास निर्माणको यो विषयमा अपारदर्शिता नहोस्, अनियमितता नहोस् भन्नको लागि चाहिँ के कस्तो प्रकारको अभ्यास गरिराख्नु भएको छ?
यसमा चाहिँ हाम्रो लेयरहरू छन्, तहहरूलाई हामीले कसरी मिलाउन सक्छौं, कसरी पारदर्शी हुन सक्छ र कसरी एकुरेसी आउन सक्छ त्यो विषयमा चाहिँ हामी एउटा परीक्षणकै क्रममा छौं। र यो भन्दा अगाडि हजुरले उठाएको प्रश्नमा एप्लिकेसनको छ, यो गाउँमा कसरी जान्ने हुन्छन् भन्नेको छ। हामीले त्यसको पनि यो प्लानिङ गरेर अगाडि बढिसकेको छ। स्मार्ट क्लब हुन्छ, घर घर गएर सिकाउँछौं, एक वर्षसम्म सिकाउँछौं र एक वर्षसम्म हाम्रो अनलाइन सिस्टम पनि हुन्छ, यतातिर हाम्रो पेपर सिस्टम पनि हुन्छ। हामीले 1-1.5 वर्षपछि 60-70% जानिसकेपछि त्यसलाई चाहिँ हामीले बन्द गर्छौं र पेपरलेसको रूपमा चाहिँ हामी अगाडि बढ्छौं। त्यसपछि हामीले केही बाँकी रहनुहुन्छ, उहाँहरूले पनि सिक्ने प्रयत्न चाहिँ गरेर त्यसलाई हामीले पूर्ण, किनभने जबसम्म अलिकति बाध्य हुन्न तबसम्म मान्छेले सिक्दैन पनि, त्यो अवस्था हामीले पुर्याउँछौँ र छिटोभन्दा छिटो चाहिँ पेपरलेसको रूपमा नगरपालिकालाई इस्टाब्लिस गर्छौँ। एउटा दोस्रो कुरा हजुरले अहिले उठाएको कुरा छ, हामी कसरी पारदर्शी बढी बनाउन सक्छौँ त्यो विषयमा हाम्रो अब अलिकति हामी त्यसमा चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा जान्छौँ। कानुनी रूपमा कानुनले व्याख्या गरेको परिधिभित्र रहेर हामीले अनुगमनको पार्टलाई, अनुगमन भनेको अन्तिम अवस्थामा गएर फरफारक गर्ने चाहिँ होइन। कानुनमा के व्यवस्था छ त भन्दा यसलाई चेक एन्ड ब्यालेन्सबाट गएको छ। अब हामी त्यसलाई एउटा सुमधुर तरिकाबाट चेक एन्ड ब्यालेन्सको रूपमा लानलाई समितिहरू गठन गर्ने निकाय अलग गर्ने, अनि त्यसपछि अनुगमन गर्ने निकाय चाहिँ हामीले त्यसलाई अलग गर्ने, किनकि त्यो अनुगमन गरेर त्यो अनुगमन भनेको सुरुदेखि अन्तिमसम्म बीचबीचमा टाइम टाइममा गर्ने हो। र त्यसपछि लास्टमा जाँचपास तथा फरफारक भनेको हाम्रो क्वान्टिटी कति हो, कुन स्ट्रेन्थमा काम गर्नुपर्ने हो, त्यसको चाहिँ मेजरमेन्ट कति आउनु पर्ने हो, त्यो चाहिँ टेक्निकल सब्जेक्ट हो। त्यसो हुनाले टेक्निकल मान्छेलाई बढी जिम्मेवार गर्ने। अब अहिले के भएको छ त भन्दा त्यो टेक्निकल मान्छेलाई पनि आधार गराइएको छ, अर्को नै छ, अनि सबै पर्ने छ। त्यसो हुनाले टेक्निकल मान्छेको पनि यो चाहिँ यसमा चाहिँ अझ बढी रोल होस्, ताकि अलिकति पनि कमी भयो भने नन टेक्निकल पर्न भन्दा टेक्निकल मान्छेले मेजरमेन्ट गरेको मान्छे चाहिँ बढी जवाफदेही हुने खालको त्यो किसिमबाट हामीले डेभलप गर्नुपर्छ। र त्यसले गर्दाखेरि के हुन्छ त भन्दा चेक एन्ड ब्यालेन्स पनि हुन्छ, एकले अर्कोलाई चेक गर्ने पनि हुन्छ। र त्यसरी गइसकेपछि अनि हाम्रो चाहिँ को आफ्नो पर्यो, को अर्काको पर्यो, मानवीय कमजोरी पनि त्यसमा चाहिँ घट्छ। र अर्को अघि उपमेयरज्यूले भनिसक्नु भएको छ, यसको एउटा सर्टेन कार्यविधि बनाउने, कसरी चेक गर्ने, कुन कुन टाइममा चेक गर्ने र त्यसको अन्तिम फरफारक गरेर त्यसलाई भुक्तानी दिने प्रक्रियासम्मको विधि बनाइसकेपछि त्यो विधिमा सबै छिर्नुपर्छ र त्यसलाई कम झन्झटिलो पनि होस् र कामको पारदर्शिता पनि होस्, त्यो किसिमबाट हामीले कार्यविधि बनायौँ भने र अहिले हाम्रो बनि पनि रहेको छ, त्यसलाई हामी अझ परिमार्जित गरेर हामीले यसलाई अगाडि बढाउँछौँ।
वालिङ नगरपालिकाले पारदर्शिता र सुशासनको विषयमा गरेका अरू अभ्यासहरू के के छन्? यो अभ्यास चाहिँ यो देशैभरिका नगरपालिका स्थानीय तहको लागि सिकाइको विषय हुन सक्छ भन्ने तपाईँलाई लागेको?
हाम्रो त अब सुरुबाटै त अब यसको चाहिँ हाम्रो जुन ऐनले तोकेकै एउटा योजनासम्म पुगेर सभासम्म पुग्ने चाहिँ ऐनले व्यवस्था गरेको छ। त्यसपछि पनि हामी त्यसलाई तुरुन्तै हामीले चाहिँ एउटा सर्टेन यति गते यति दिनभित्र अब उपभोक्ता समिति गठन गर्ने, यति गतेभित्र टेन्डर आह्वान गर्नुपर्ने र टेन्डर पनि हाम्रो सबै अनलाइन सिस्टम, किनकि अहिले अलिकति बल दादागिरीहरूको कारणले गर्दाखेरि नभएर अनलाइन सिस्टम गर्ने र जहाँबाट पनि त्यो टेन्डरहरू भर्न सक्ने त्यो किसिमबाट हाम्रो गत सालदेखि टोटल सम्पूर्ण टेन्डरहरू अनलाइन सिस्टमबाट गरेका छौं।
अनलाइन प्रणालीबाट टेन्डर गर्दाखेरि फाइदा चाहिँ के हुँदो रहेछ?
फाइदा चाहिँ खास गरेर फ्री कम्पिटिसन हुन्छ। त्यहाँ बाटोमा रोक्ने होइन, अब चाहिँ बल प्रयोग गर्ने, धम्काउने चाहिँ यो कम हुन्छ।
त्यो बाहेक अरू अभ्यासहरू जो पारदर्शिता र सुशासनसँग वालिङ नगरपालिकाले गरेको छ?
पारदर्शी हामी चाहिँ हरेक महिना हाम्रो रिपोर्टहरू पब्लिस गर्ने, दुवैतर्फ पेपरमा पनि र वेबसाइटमा पनि। र हामीले गरेका अब हाम्रो चाहिँ 16-17वटा जुन शाखाहरू छन्, शाखादेखि लिएर समिति, त्यस्तै गरेर वार्ड कार्यालयहरू, हामी नगर प्रमुखहरूले जे जे काम गरेका छौँ ती सबै हाम्रो वेबसाइटमा चाहिँ पब्लिस गर्छौं। र त्यसमा कुनै कमेन्ट छ भने पनि हामीले त्यहाँ मुनि कमेन्ट बक्सहरू छन्, कुनै कामहरू यो त चित्तबुद्ध छैन भन्ने छ भने पनि त्यहाँ गरेका कामहरूमा चाहिँ कमेन्ट गर्ने छ र त्यो कमेन्ट हामी दैनिक रूपमा अपडेट हुन्छौं र त्यसलाई चाहिँ हामीले एउटा पारदर्शिताको सूत्रमा लिएका छौं। र हामीले बनाएका कानूनहरू अव्यवहारिक छन् कि अथवा कुन कुन कानूनहरू पुगेका छैनन् कि त्यो बारेमा पनि हामी त्यो नियमित रूपमा डिस्कसन गर्छौं। र त्यो चाहिँ हामीले हाम्रो समिति जुन यो विधायन समिति छ, नयाँ कानूनहरू बनाउनु पर्यो भने विधायन समितिलाई ल यो बारेमा चाहिँ कानूनहरू ड्राफ्ट गरेर अगाडि छलफल बढाउनुहोस् भनेर हामी उहाँहरूलाई पनि भन्छौं। र त्यसले गर्दाखेरि हामीलाई आवश्यक पर्ने एउटा पारदर्शिताको लागि, के अरे सुशासनको लागि आवश्यक पर्ने कानूनी जुन हैसियत हो त्यसलाई हामीले पूरा गर्छौं। र अर्को कुरा चाहिँ हामीले टाइम टाइममा चाहिँ वार्ड कार्यालयदेखि लिएर वाडा नगरसम्मका यो सार्वजनिक सुनवाईहरू गर्छौं र हरेक योजनाहरू जुन उपभोक्ताहरूले गरेका छन् ती हामीले बोर्डहरूमा टाँस्छौं। ठेक्काहरू दिएका कुराहरू पनि त्यो योजना स्थलमा बोर्डमा टाँस्छौं, यति लागत हो, यति खर्च हो, यति काम हुने हो, सबै कुराहरू डिटेल खुलाउँछौं। र अन्तिममा काम सम्पन्न भइसकेपछि पनि त्यहाँको उपभोक्ताहरू जोडेर यति खर्च भयो, यो यो काम हो, इन्जिनियरिङबाट चाहिँ मेजरमेन्ट यति आएको छ, यति हुन पर्थ्यो, ती सबै कुराहरू गरेर त्यो चाहिँ सार्वजनिक सुनवाईबाट पास भएपछि मात्रै हामीले त्यसलाई भुक्तानी दिने प्रक्रियामा हाम्रो चाहिँ कानुन विधि अनुसार हामीले त्यो गराएका छौं।
कार्यक्रम साझा नेपाल आजलाई यति नै। आजको कार्यक्रम साझा नेपालमा हामीले स्थानीय सरकारहरूको सुशासन र पारदर्शिताको विषय र यसलाई प्रभाव पार्ने तत्वहरू र न्यूनीकरणका लागि अपनाउन सकिने उपायहरूको बारेमा छलफल गर्यौं। स्याङ्जाको वालिङ नगरपालिकाका मेयर दिलिप प्रताप खाँड, त्यसै गरी उपमेयर कल्पना तिवारी हुनुहुन्थ्यो। र आजलाई यति नै। हामी अर्को अंकमा अर्को एउटा विषयवस्तुलाई लिएर फेरि छलफलसहित उपस्थित हुनेछौ। तबसम्मको लागि प्राविधिक साथी सुनिल राज भारतलाई धेरै धन्यवाद। लिल प्रकाश चन्दलाई पनि बिदा दिनुहोस्। हस्, नमस्कार।